पास।
राष्ट्रिय स्वतन्त्र पार्टीको सहमहामन्त्री पदबाट सुमना श्रेष्ठले राजीनामा दिएकी छन्। रास्वपा उच्च स्रोतका अनुसार सहकारी ठगी अभियोगमा पार्टी सभापति रवि लामिछाने पुनः पक्राउ पर्नु अघि नै उनले राजीनामा दिएकी हुन्। यद्यपि उनको राजीनामा स्वीकृत भइसकेको छैन। पुस्तान्तरण, एक व्यक्ति एक पद, पार्टी पुनर्संरचना लगायत माग पूरा नभएको भन्दै दिएको राजीनामा स्वीकृत गर्न सुमनाले अल्टिमेटम नै दिएकी बुझिएको छ। पार्टीले राजीनामा स्वीकृत नगरे आफैले घोषणा गर्ने चेतावनीसहित उनले दिएको अल्टिमेटम चैत 21 गते बिहिबार सकिएपछि 22 गते शुक्रबार पार्टीका तर्फबाट डिफेन्स गरेर विज्ञप्ति निकाल्ने सम्मको तयारी थियो। त्यो दिन उच्च अदालतबाट पार्टी सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश आउला भन्ने कसैले कल्पना समेत गरेका थिएनन्। यो सबैका लागि सरप्राइजिङ थियो। स्रोतका अनुसार 23 गते शनिबार चितवनमा हुने आमसभालाई ध्यानमा राखेर विज्ञप्ति पनि रोकियो र सुमनालाई होल्ड हुन आग्रह गरिएको थियो। पार्टीका तर्फबाट समानुपातिक सांसद रहेकी सुमना पूर्व शिक्षा मन्त्री समेत हुन्। मङ्सिर 2080 को जलेश्वर बैठकबाट उनी सहमहामन्त्री पदमा नियुक्त भएकी थिइन्। उनी पार्टी नेतृत्वका पछिल्ला गतिविधिप्रति असन्तुष्ट रहेको बताइन्छ। खास गरी सभापति लामिछानेका कारण झेल्नु परेको प्रश्नबाट उनीसहित केही नेताले आजित महसुस गरेका थिए।
पास।
लामिछाने पार्टी राजनीतिमा पुनः सक्रिय भए यता उनी पार्टी गतिविधिमा देखिएकी छैनन्। 18 चैतमा धुमधामका साथ लामिछानेको पार्टी कार्यालय प्रवेशसँगै भएको केन्द्रीय समिति बैठकमा सुमना सहभागी थिएनन्, तर आफू असन्तुष्ट रहेको कुरा सुमनाले सार्वजनिक मञ्चहरूमा कतै भनेकी छैनन्। 19 चैतमा लामिछाने आफ्नो सांसद पद निलम्बन फुकुवा माग गर्दै सभामुखलाई ज्ञापन पत्र बुझाउन जाँदा पनि सुमना थिएनन्। त्यो दिन सभामुखलाई भेट्न लामिछानेसहित उपसभापति डीपी अर्याल, प्रमुख सचेतक सन्तोष परियार, सचेतक निशा डाँगी, कार्यवाहक प्रवक्ता मनिष झा, सांसदहरू अशोक चौधरी, शिव नेपाली, हरि ढकाल, सोभिता गौतम र तोसीमा कार्की पुगेका थिए। यसैबीच रास्वपा केन्द्रीय समिति बैठक आज बस्दैछ। दिउँसो 2 बजेपछि पार्टी कार्यालय वनस्थलीमा बस्ने बैठकमा सुमनाको राजीनामाबारे पनि छलफल हुने बताइएको छ। उनको राजीनामा स्वीकृत भएमा उनी सांसद तथा पार्टी केन्द्रीय सदस्य मात्र रहनेछन्। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले सुमनाले राजीनामा दिएको नभएर सकारात्मक सोचका साथ एक व्यक्ति एक पदको प्रस्ताव राखेको बताए। आफू विधायकी भएकाले त्यही पदअनुसारको जिम्मेवारीमा केन्द्रित हुन सुमनाले सहमहामन्त्रीको जिम्मेवारी अरूलाई नै दिन प्रस्ताव गरेको झाको भनाइ छ।